एकदमै सबैभन्दा खुसी चाहिँ कस्तो लाग्दो रहेछ, हामी त एउटा फिल्म मेकर पनि हो, हामी हुन्छ नि एउटा आउँदाखेरि घर परिवारले नस्वीकार्ने, सिनेमा भनेको त त्यो जाने ठाउँ होइन, करियर छैन होइन, यस्तोबाट आएको हो नि त हाम्रो पुस्तासँग पनि। तर त्यो अलिकति बढी बोल्ने, अलिकति नर्मलभन्दा अलिकति अर्को व्यवहार गर्नेलाई यसले बढी नाटक गर्छ, योबाट यसले नाटक गर्छ भन्ने अवस्थासम्म आइपुगेको छ, जसमा प्रज्ञा कुञ्ज जस्तो स्कुलहरूले चाहिँ यो भूमिका निर्वाह गरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद। अहिले हामी एकदमै खुसी साथ भन्छौँ कि मेरो बच्चाले पनि नाटक गर्छ भनेर, कि नभए त यसले नाटक गर्छ भन्नेबाट हो नि त, एकदम गालीबाट अहिले एकदमै तारिफमा आएको छ नाटक। मलाई नाटक अघिल्लो नाटक र यो नाटक हेरिराख्दाखेरि एकदमै भन्न मन लागेको कुरा जस्तो हामी बच्चाहरूले अहिले यहाँ प्रस्तुति दिइरहेछन् र हामी अभिभावकहरूले हेरिरहेछौँ, तर नाटकको यो विषयवस्तुहरू छनौट अनि त्यो बच्चाहरूलाई त्यो मोटिभेट गर्ने हिसाबले गर्दाखेरि चाहिँ यो नाटक चाहिँ अभिभावकले मात्रै होइन कि यो बच्चाहरूलाई पर्फर्म गराएर विद्यार्थीहरूमा चाहिँ हाम्रै प्रज्ञाकुञ्जको सबै विद्यार्थीहरूले हेर्दाखेरि पनि योभन्दा अघिल्लो नाटकमा पनि आफ्नो इमोसनहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्ने, त्यसलाई कसरी व्यक्त गर्ने, किनभने अहिलेको सोसाइटीमा हामी सबै कुरा पहिला खाना लाउनमा कमजोर थियो, हामी भनेको जस्तो कुरा पाउँदैन थियौँ, यो सबै कुरा हामी अरू कुराले विक थियौँ। तर अहिले साँच्चीकै हाम्रो बच्चाहरू इमोसनल्ली एकदमै विक छ, हामीले स्वीकारे पनि नस्वीकारे पनि साँच्चीकै त्यो चिजलाई चाहिँ अलिकति हटाउनको लागि, घटाउनको लागि चाहिँ यस्तो किसिमको नाटकहरू चाहिँ विद्यार्थीहरूले प्रस्तुति दिने र उतापट्टिबाट विद्यार्थीहरूले नै हेर्दाखेरि साँच्चीकै उनीहरूलाई पनि त्यो एकदमै राम्रो हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
रङ्गमञ्चको प्रोसेस चाहिँ कस्तो हुँदो रहेछ भने यो तुरुन्तै अहिले भर्खरको भर्खर नै कुनै यही हो भन्ने रिजल्ट चाहिँ देखिँदैन, तर यसले काम गर्दै जाँदा गर्दै जाँदाखेरि पछिसम्म अब हामी भर्खर कति सानो हुनुहुन्छ, हाम्रो साथीहरू पछि ठुलो हुँदै जानुहुन्छ, अनि यसले चाहिँ बिस्तारै step by step, step by step इँटा थप्ने काम गर्दो रहेछ कि म कुन बाटोमा जाने त। अनि त्यसलाई चाहिँ हाम्रो घरको एउटा वातावरण हुन्छ होला, अर्को स्कुलको वातावरण हुन्छ, र स्कुल चाहिँ एउटा मुख्य ठाउँ हो जहाँ चाहिँ हामीलाई हाम्रो भविष्यतिर के हो त अन्यल हुन्छ नि त, अलमल हुन्छ नि त, त्यो बाटो देखाउन काम गर्छ। अनि प्रज्ञाकुञ्ज स्कुलसँग म जति आबद्ध छु, मैले जसरी हेरिरहेको छु, फलो गरिरहेको छु, अनि एकदमै राम्रो स्टेप गर्नुभएको छ भन्ने चाहिँ अति खुसी लाग्छ यसरी हेर्दाखेरि। अनि यो आज यो मञ्चमा म यहाँ हुनु पनि मेरो स्कुलको नै then हो जस्तो लाग्छ कि मलाई। यदि म काठमाडौँमा जन्मेर हुर्केर पढ्न पाएको भएदेखि सायद म स्कुलमा पढ्थेँ होला, प्रज्ञाकुञ्ज स्कुलमा, किनभने मैले गाउँमा पढेँ। मलाई स्कुलमा यहाँ काठमाडौँमा जब माओवादी द्वन्द्वकाल भयो त्यतिखेर काठमाडौँ आइसकेपछि थाहा भयो ए नाटक हुँदो रहेछ, मैले स्कुलबाट थाहा पाएँ र अहिले म रङ्गमञ्चमा छु। तर हामी जति पनि यहाँ साथी हुनुहुन्छ, नाटकमा आबद्ध हुनुहुन्छ, कलाकारितामा अभिनय गरिरहनु भएको छ, पछि गएर नाटक नै गर्नुपर्छ या फिल्म क्षेत्रमै जानुपर्छ भन्ने चाहिँ होइन, तर हाम्रो जिन्दगीको बाटाहरू हुन्छन् नि त, कहिले यो बाटो जाने, त्यो बाटो जाने, कता जाने भनेर अलमल भएको बेलामा चाहिँ सायद यो कलाको मार्फत हामी जुन काम गरिरहेका छौँ त्यो बाटो छुट्याउनको लागि चाहिँ एकदमै मद्दत गर्छ भन्ने चाहिँ मलाई अति नै लाग्छ। अनि हामीभित्र पनि सब एकदमै कुटकुटके कला भरिएको हुन्छ नि त, सबैजना कलाकार हो, तर त्यो कलालाई अझ निखार कसरी ल्याउने भन्ने काम चाहिँ यस्ता मञ्चहरूले गर्छन्, जुन माध्यम बनेर बसिरहेका छन्, हाम्रो पर्खाइमा रहिरहेका छन्, हामी कहाँ पुग्छौँ, कसरी काम गर्छौँ भन्ने चाहिँ मलाई लाग्छ। धेरै बोल्ने, धन्यवाद।